बाजे, यो सबै तपाईँको जग्गा अरे।
हजुर।
हामी त यहाँ आएर अब बाबाको नागरिकता बनाइदिनु पर्ने होला, के के गरिदिनु पर्ने होला, टेन्सन लागिरहेको थियो।
चिन्ने हो कि नचिन्ने हो,
चिन्ने हो कि नचिन्ने हो।
हजुर होइन, मेरो त अब
उहिले नागरिकता बनाएर भयभरको जग्गा जमिन सबै आफ्नो नाममा राखेर कहाँ होप्रे बाजे त पुरै।
होप्रे बाजे।
खोटाङबाट भेटाएर ल्याएको बाजे, 73 वर्षीय बाजे, होप्ले बाजे। यतिखेर उहाँको घर लाने तर्खरमा छौँ र उहाँको छोरा, उहाँको भतिजो छोरा भनौँ, उहाँलाई लिएर
दमके भन्ने
अनि माउला नि हुन्छ नि।
दमके बाजे, दमके बाजे।
ओ चिन्नुभयो? यो नानीलाई चिन्नुभयो यता?
हजुर।
उहाँलाई आफ्नो भतिजोको घर, आफ्नै घरतिर लिएर जाँदैछौँ यहाँनिर। खै हो बाटो कताबाट हौ?
स्थानीय प्रहरीलाई जानकारी गराउनु है। जाउँ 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 हामी। आया।
सानामा उनाउला थिएँ सानामा।
सानोमा धेरै खानुहुन्थ्यो।
हजुर।
ए तर अंशबन्ड चाहिँ पहिल्यै गरिसके रहेछन् नि उहाँहरूले, होइन दाजु?
हजुर, त्यो अंशबन्डा पहिला छुट्याइसकेको भन्दा पनि यस्तो रहेछ कि अब यो सिधा सिधी किन कुरो लुकाएर गर्ने, सिधा सिधी कुरो गर्दाखेरि हाम्रो बोजू चाहिँ देवरसँग आउनुभएको रहेछ कि मेरो बोजू चाहिँ।
अंशबन्ड चाहिँ पहिल्यै दाजुभाइले छुट्याइसकेको रहेछ नि। अँ अँ ए ए हजुर हजुर।
अनि मेरो बाजे अर्कै, यहाँ अहिलेको भएको यो जग्गा जमिनको धनी बाजे भनेको अर्कै।
ए अँ ए अँ
र अनि मतलब कस्तो भयो भने उहाँ चाहिँ कान्छा छोरा, कान्छा छोराको नाममा चाहिँ उहाँले गरिदिनु भएको, हाम्रो बोजू बुढी भएर लिएको कारणले गर्दाखेरि छोराछोरी जैजौँ नभएको।
अँ अँ
अनि त्यो भएर हाम्रो जग्गा चाहिँ माथि आमचोक हाम्रो पहाड, अनि आमचोक भएको कारणले गर्दाखेरि आमचोकमा उहाँ छ अरे जग्गा जमिन चाहिँ भन्छन्, दाजुभाइ पनि छ हाम्रो वहाँनिर होइन, तर आफ्नै चाहिँ होइन, अलि ओहोरतिर पोहोरतिरको दाजुभाइ चाहिँ अब पाँच छकै नै हो, तर ओहोरतिर पोहोरतिरको हुँदाखेरि उहाँले पोहोर म एकचोटि गएर बुझ्दाखेरि के भन्नुहुन्थ्यो भने अब तेरो बाउले यहाँ जग्गा जमिन चाहिँ बेचेर खाइसकेको हो भन्नुभयो होइन।
छ अँ अँ उहाँले आमचोकै भन्नुहुन्थ्यो। अँ अँ हजुर हजुर। ए हजुर हजुर। खै हाम्रो ए सर आउनु न। अँ हजुर
अनि बेचेर खाइसक्नु भएको हो भन्नुभयो। अनि त्यहाँदेखि मैले त केही पनि भनिनँ।
हजुर
अब त्यहाँ मलाई चाहिँ कस्तो लाग्यो भने मेरो मनमा चाहिँ अब मेरो बाबाआमाले त्यसरी खास बेचेर खाएकै हो भनेदेखि त अब त्यो बेला त मेरो बाउले गरेको दायाँ बायाँको सही सब कागजपत्र त चाहियो भनौँ कि भने।
चाहियो। अँ
अनि फेरि मैले यसो सोचेँ, ए मलाई जग्गा मुलामा रडाएको के गर्नु होइन, आखिर अब हामीले नजन्मेको पनि थिएनौँ, हाम्रो त बुवा आमा यहीँ तलै झरेर बिहे गरेर हामी बच्चा बच्ची भएको हो।
हो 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 हो।
अनि त्यहाँदेखि त्यो मुलाउमा होस् छोडिदिउँ भनेर मैले केही पनि भनिनँ।
ज्वरो टेक्नु टेक्नु
अनि उहाँहरूले के भन्नुभयो भने आउनु तिमीहरू दाजुभाइ तिन भाइ मिलेर आऊ, तिमीहरूको चित्त बुझाइदिन्छौँ भन्ने खालको कुरो गर्नुभएको थियो।
अँ अँ ए ए
अनि त्यसो भन्दाखेरि अब के जानु होस् है, अब उनीहरूको पनि मन दुखाइ होला होइन, भोलि गएर अब होला मेरो बाउले छोडेर आयो होला, बेचेर खाएको छैन होला, नभए तापनि अब उनीहरूले पनि दुःख गरे होला।
हो हो हो। अँ
अब त्यतिखेरको जमानामा त्यहाँ ढेँडो लाग्थ्यो होला, बाँदर लाग्थ्यो होला, दुम्सी लाग्थ्यो होला, सलाक लाग्थ्यो होला, हरेक लाग्थ्यो होला होइन।
हजुर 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 हजुर।
अब अहिले गएर पो परिवर्तन भयो।
अँ
अनि त्यो कारणले गर्दाखेरि परिवर्तन भयो। अब त्यसरी उनीहरूले नै गरेर दुःख गरे, कमाए जमाए, अब राम्रो बनायो अहिले होइन।
हजुर हजुर।
अब त्यसमा होस् म राल चुहाउँदिनँ भनेर मैले भाइहरूलाई पनि त्यही भनेँ। अब जे
ए अनि जति यहाँको जग्गाहरू चाहिँ सबै बाजेले चाहिँ तपाईँको बाजेले चाहिँ कान्छा छोराको नाममा गडाङगुडुङ राख्दैछ।
राखेर उहाँ बितेर जानुभयो।
ए बित्नुभयो। ए कान्छा छोराको नाममा राखिदियो, बितेर जानुभयो, कान्छा छोरा कहाँ हरायो?
अनि त्यहाँदेखि कान्छा छोरा कता बेपत्ता बेपत्ता, हामी खोज्नलाई पनि धेरै गयौँ।
ए अँ
तपाईँको त्यतिखेरको जमाना अब भनौँ न जतासुकै खानाओर्ना पनि नपाइन्थ्यो, अब गोजीमा पैसा पनि हुन्थेन होइन।
हजुर हजुर।
बोटुकीमा भात बोकेर साइकलमा कुद्थ्यौँ हामी यो बाटो, यो दैजोडाको बाटो त्यतिखेर भर्खर भर्खर खुलेको थियो।
अँ काकालाई खोज्नु। अँ
अनि त्यो दैजोडाको बाटो कुद्थ्यौँ हामीहरू दाजुभाइ। अनि
अनि काका चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म छुइनँ नि त, विदेश विदेश।
कहाँ हुनुहुन्थ्यो? विदेश?
हजुर।
विदेश अरे।
हाम्रो कान्छा मामा उहाँ तल छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यहाँदेखि उहाँ तल छ भनेको आधारले हामी खोज्नु गएको।
हजुर हजुर।
जाँदाखेरि ऊ चाहिँ घर चाहिँ बसेको रहेछ एउटा घरमा, अलिक ऊ पनि लठेब्रो लठेब्रै हो होइन।
ए अँ हजुर हजुर।
यो भनौँ सिबी गाउँदेखि यसो उतापट्टि गएपछि त्यहाँनिर एउटा घरमा घर चाहिँ बसेको रहेछ।
अँ
अनि हामीले त्यो घरमा गएर सोध्यौँ, सोद्धाखेरि उसले के भन्यो, तपाईँहरू के थर्यो भन्दाखेरि बुढीले चाहिँ भनौँ थापा मगर।
ए हजुर हजुर हजुर।
अनि बुढोलाई भरे हामीले एकान्तलाई एकतिर बुढोलाई सोध्यौँ, एकतिर बुढीलाई सोद्धाखेरि बुढो चाहिँ म छेत्री हुँ भनौँ।
ए म्याम गल्नुभयो होला नि, दिनु मलाई।
अनि त्यहाँदेखि अब कुन छेत्री हो के छेत्री भनेर मैले सोधिनँ।
हजुर अँ
अनि त्यहाँदेखि त्यसो भनौँ, त्यसो भनेपछि अनि त्यहाँदेखि हामी त्यहाँ एउटा बाहुन रहेछ कि, अनि त्यो बाहुनको घरमा बस्यौँ बास, त्यहाँ बास मागेर हिउँदोको दिनमा त्यो ठाउँमा धेरै चिसो हुन्छ।
हजुर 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 हजुर।
अनि त्यहाँनिर तोरीको गुन्द्रुक र खाना पकाएर दिनुभयो।
ए हजुर।
अनि त्यो बाबै पनि यसो अलिअलि दारू पानी खाँदो रहेछ।
अँ
अनि त्यहाँदेखि मेरो भाइ पनि अलिअलि दारू पानी खान्थ्यो।
हजुर हजुर।
अनि तिनीहरूलाई दारू पानी खुवायो भनेर अलिकति पैसा दिइराखेर म चाहिँ उता बाइक कतै बजारतिर आएको छ कि भनेर म बजार घुमेँ।
अँ अँ ए हजुर।
बजार घुम्दाखेरि त्यहाँनिर लगभग लगभग हामी भनौँ पाहाडिया चाहिँ त्यहाँनिर नभेटिँदो रहेछ। प्रायः प्रायः त्यहाँनिर पाहाडै भेट्न पर्छ भनेदेखि चाहिँ मतलब गोर्खानतिरै जानु पर्दो रहेछ कि।
ए हजुर हजुर हजुर
अनि त्यता बा गोर्खानतिर पो छ कि भनेर म त्यता गोर्खानतिर पनि धेरै घुमेँ।
हजुर
अनि त्यहाँबाट लास्ट टाइममा 3 दिन खोजेर फर्केर आयौँ हामीहरू।
हजुर
त्यहाँदेखि पछाडिचोटि त्यो जुन हामीले बास बसेर खानासाना बनाएर खाएको बाहुनले चाहिँ के भन्नुभयो भने त्यस्तो खालको मान्छेहरू यहाँ धेरै छन्, म बुझ्छु सोध्छु हेर्छु, अर्कोचोटि पनि एकचोटि आऊ भाइ हो भनौँ।
अँ हजुर हजुर अँ
अनि त्यसरी भन्नु हुँदाखेरि मैले चाहिँ फेरि पछाडि पनि गयौँ हामीहरू।
अँ
अनि त्यहाँदेखि जाँदाखेरि बिचरा उसले पनि धेरै ठाउँ घुमायो हामीलाई, धेरै ठाउँ हेरायो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि धेरै ठाउँ घुमाउँदा हेराउँदा अब केही न केही मलाई त झल्को छ नि त, मेरो काका यस्तो अनुहारको छ, यस्तो रङरूप छ, यस्तो ऊ छ भन्ने त मलाई थाहा छ नि त, मेरो भाइलाई थाहा नभए पनि।
अँ हो हो हजुर हजुर वानमा राख्नु ल म्याम।
अनि धेरै गएर खोज्यौँ, धेरै खोज्यौँ, दुई चार ठाउँ पुऱ्याए पनि उहाँले धेरै घुमायो।
हजुर हजुर
अनि त्यतिखेर पनि हामीले हेर्दाखेरि होइन, अनि त्यहाँदेखि होइन।
ए अँ
अनि अब एकजना एउटा बुढो बुढो रहेछ, त्यो मान्छे मेरो राई नै रहेछ।
हजुर
अनि त्यहाँदेखि यो होला तिमीहरूको काका भनेर त्यहाँ पनि घुमायो, त्यहाँ गयौँ, त्यहाँ गएर यसो हेरेको होइन मेरो काका।
अँ
अनि त्यहाँदेखि त्यहाँबाट फर्केर आयौँ।
ए
अनि दुईचोटि त्यहाँ गएर फर्केर आयौँ।
यता त गाडी पनि आउने थिएछ नि, माथिसम्मै जान्थ्यो?
गाडी आउँथ्यो तर उँभो चाहिँ ऊ त्यहाँ परसम्म जान्छ, त्यहाँ अलिकति हिँड्नुपर्छ धेरै अनि त्यस्तै गरेर दुईचोटि हामी खोज्नु गयौँ।
ए त्यहाँदेखि हिँड्नु पऱ्यो। कति जति हिँड्नुपर्छ? ए
त्यहाँदेखि खोजेपछि अनि सबै तल फेरि म यता केम्पातिर पनि गएँ। त्यहाँ केम्पातिर पनि गएर कहाँ थियो, कुन दिन हिँडेको थियो, के गरेको थियो, त्यो पनि मैले सबै सोधेँ।
ए अँ क्याम्पमा चाहिँ उहाँको को हुनुहुन्थ्यो, चेली?
सोद्धाखेरि अब यस उहाँको चेलीबेटी नै थियो। अनि त्यहाँदेखि उहाँ गएर भदैनी होइन बहिनी होला होइन, ऊ
ए भदैनी कि के भन्नु?
मेरो भने बहिनीहरू पनि पर्छ हौ,
बहिनीहरू नै पर्छ?
बहिनीहरू नै हो।
ए
अनि त्यतै त्यहीँदेखि म कता गयो के गर्यो, अब दिशा पत्ता बा पत्ता लाग्छ कि होइन भनेर म त्यो सोधखोज गर्नु पनि गएँ, सोधेँ खोजेँ।
अँ
अनि त्यहाँदेखि हाम्रो त्यो निनीपुसेहरू हो।
अँ
अनि त्यहाँदेखि त्यो सोधेँ खोजेँ गर्दाखेरि लु यसरी यसरी हिँडेको हो, यसरी जान्छु भनेर हिँडेको थियो, त्यहाँदेखि फर्केर आएन, लाग्नु चाहिँ यसै लागेको हो भनेर मलाई यसै उँभो देखाइ पठाउनु भयो।
अँ अँ भनेर। ए लु बुढो मान्छे हिँड्नु अलिक छिटो हिँड्नु है।
हुन्छ हुन्छ।
तपाईँ अब त्यतिखेर लाठेको बेला चाहिँ छोडेर जानुभयो, तर सास बढ्छ होला बुढा मान्छेको।
हजुर
अब जे भए पनि आफ्नो बाङा हो, काका बाउ हो, खोज्नु पऱ्यो होइन, आफ्नो
अँ भेटियो। अँ काका हो। हो हो हो
हजुर।
वंश भनेर खोज्नु धेरै खोजियो, धेरै दुःख गरियो, भेटिएन।
अँ
तर यसले तपाईँहरूले ल्याइदिनु भएछ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। पहिला यस्तो बाटो थिएन है, खुसी लागेको छ तपाईँलाई?
मलाई धेरै खुसी लागेको छ, मलाई एकदम खुसी लागेको छ।
ए होइन भावुक नआउनु होला तपाईँ होइन, बिचरा हेर्नु न।
हामीले खोज्दाखेरि नभेटेको तपाईँहरूले खोजेर ल्याइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
हजुर एकछिन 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 रोक्नु। अब होइन उहाँ आउनु न यता आउनु अलिकति। अब उहाँ होइन यस्तो आफ्नो काकालाई भेट्दाखेरि निकै भावुक पनि हुनुभयो होइन।
मेरो बुवाले पनि छोडेर जानुभयो, आमाले पनि छोडेर जानुभयो।
यता आउनु यता आउनु। अँ कसले छोडेर गयो?
बुवा पनि छैनन्, मेरो मम्मी पनि छैन,
अँ बाउ भनेको नि अब ऊ बाजे।
मेरो बाउकै साटो
अँ
अब लुगा भयो नि त, म आएँ नि त।
अँ
अब जानु त मेरो अब खोटाङतिर अनि सँगै आउनुपर्छ। यो 1500मा बसेको खोटाङतिर।
हेर्नु तपाईँ गएपछि कति दुःख पाएछन् नि, खोजेछन् नि त नि यहाँ भतिजो छोराहरूले।
अनि हजुर हजुर सब दाजुको छोराहरू छ, छोरीहरू छ, मैले म कुरा गर्छु।
कस्तो भयो होला बा, कसले कहाँ मारेर फाल्थ्यो कि बा के गरिदियो कि होइन। त्यतिखेरको जमाना कहाँ खोज्नु कहाँ सोध्नु कसलाई के भन्ने होइन।
हजुर हजुर हजुर
त्यस्तो हुँदै कति हामी दुःख गरेर खोज्यौँ, रात दिन चैत वैशाख घाम नभनी होइन, हिउँदो महिनाको चिसो जाडो नभनी त्यस्तो ठाउँमा गएर खोज्यौँ। पैसा नभएर जम्मा जम्मी हामीले दोडा दोडा सिङ्गडा खाएर मात्रै पनि हिँडेको थियौँ। त्यो ठाउँमा सिङ्गडा चाहिँ साह्रै सस्तो, तपाईँको
उहाँलाई खोज्न
5 रुपियाँ दियो भने दोडा सिङ्गडा एक गिलास चिया दिन्थ्यो त्यो शिवगञ्ज बजारमा।
हो
हो भन्नुहुन्छ।
बुझ्यो हो नि।
अँ
अनि त्यसरी त्यहाँ छ भनेर हामी कति खोज्यौँ, कति घुम्यौँ।
जस आज खुसी चाहिँ हुनुहुन्छ।
खुसी छु म, एकदम खुसी छु।
अब मलाई भेट्नुभयो अब हजुर भइहाल्छ नि।
अब कहीँ जानुहुन्न, बस्नुहुन्छ यहाँ, यहीँ बस्नुहुन्छ?
अब यति महिनामा काका भाती
जानुपर्छ।
हजुर नम्बर।
अँ गएर कि त्यहाँ पैसा छ नि तपाईँको, कति धेरैजनासँग राखेको छ क्या पैसा।
हजुर हजुर हजुर
आज पनि बोक्नु भएको छ बाजेले।
हजुर।
अघि गनेको होइन हामीले पैसा, बाजेसँग पैसा छ अघि पनि हेरेको। ल ल ल एकदमै हुन त हो, आफ्नो मान्छे धेरै वर्षपछि भेट्दाखेरि जसको पनि आँखाबाट आँसु आउँछ, खुसीको आँसु भनौँ। अब उहाँहरूले योभन्दा धेरै वर्ष अगाडि धेरै खोज्नुभयो उहाँलाई, विभिन्न प्रशासनदेखि लिएर विभिन्न ठाउँ चोक गल्ली गल्ली खोज्नुभयो।
भेट्नु भएन। अब त्यति बेलाको जमानामा यस्तो सामाजिक सञ्जालदेखि लिएर विभिन्न फोनको सूचनाको माध्यमहरू थिएन होइन, चिठी पत्रहरू त थियो होला। अब त्यति बेला चिठी कसलाई लेख्ने कहाँ लेख्ने भन्ने कुरा पनि आएन। अब बाबै हिँडिसकेपछि ए हाम्रो सर, ए हुन्छ सर हुन्छ। र हामी यहाँनिर बाबैसँग चाहिँ अहिले आइसकेपछि चाहिँ एकदमै उहाँको भतिज होइन, के नाम पो हजुरको?
मेरो बुद्धबहादुर है।
बुद्धबहादुर राई, एकदमै भावुक भएको अवस्था हुन्छ। र हामीले यस्तो हराएको मान्छेहरू उहाँको आफ्नो मान्छेसम्म पुऱ्याउँदाखेरि चाहिँ जो कोही पनि इभन हामी इभन मै पनि भावुक त हुन्छु, किनभने त्यो त्यति वर्षको चाहिँ पर्खाइमा भेटिएको मान्छे त्यति बेला चाहिँ खुसीको आँसु चाहिँ झर्छ। र हाम्रो यसमा चाहिँ विशेष धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो बाबु श्रेष्ठ हुनुहुन्छ, बाबुलाल श्रेष्ठ होइन उहाँको नाम, ए बाबु श्रेष्ठ। उहाँ दसैँमा टिका लाउनु जानुभएको थिएछ र त्यति बेला चाहिँ छ्यास्स यो कहानीहरू सुनिसकेपछि उहाँबाट चाहिँ उहाँ मार्फत चाहिँ मैले पनि भेटेँ र आज फाइनली यहाँसम्म आएर चाहिँ उहाँहरूको परिवार यसरी मिलन गराइराख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। र हाम्रो बाबु श्रेष्ठज्यूलाई पनि, हाम्रो सहकर्मी मित्र, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब बाजे यहाँ बस्ने, पछि यहाँनिर छोरासँग जाने, पैसा उठाउने, र यो तपाईँ बस्नुभएको बदे के अरे के भन्ने ठाउँ भयो,
हजुर। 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 हजुर।
दोबेला
दोबेला, दोबेला भन्ने ठाउँमा यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको पैसा कसले चलाउनु भएको छ?
होइन, दोबेलामा त प्राय उहाँलाई सबैले नै दिनुभएको छ।
हजुर। हजुर।
उहाँ चाहिँ
अर्को ठाउँ आसपास,
दोबेला आसपास रतनछा, दोर्पा,
हजुर, दोर्पा, हजुर
धोतेपा।
मबु, मातिम, चुइचुम्मा, माला, बुइपा,
हजुर हजुर हजुर, हजुर,
ओखलढुङ्गे ओखलढुङ्गे।
बुवासुङ, यस्तो धेरै धेरै ठाउँ।
ए अँ
उहाँ चाहिँ एकै ठाउँ मात्र बस्नु नभएकोले गर्दा जस्तो मेरो गाउँ दोबेला, दोबेलामा चाहिँ प्राय उहाँको पैसा उठेको छ, दिएको छ।
अँ
काम गर्दाखेरि अथवा काम नगर्दैखेरि पनि उहाँलाई बस खाऊ
ए अँ अँ भनेर दिएको छ।
भनेर चाहिँ हजुर दिएको छ।
लु सबै त्यहाँको ठाउँका मान्छेहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवाको नागरिकता पनि रहेछ, सबै जग्गा जमिन पनि रहेछ, अब तुरुन्तै एकाउन्ट नम्बर पनि खोलिन्छ, उहाँले अब वृद्ध भत्ता पनि खानुपर्ने अवस्था हुन्छ होइन। र उहाँले त्यति बेला तपाईँहरूलाई दिनुभएको पैसा चाहिँ तुरुन्तै रिटर्न गरिदिनु होला भन्न चाहन्छु म यही भिडियो मार्फत। र उहाँलाई कन्ट्याक्ट गर्नु होला, उहाँको छोराको नम्बर हामीसँग हुन्छ, हामीलाई कन्ट्याक्ट गर्नु होला र हामी उहाँसँग कन्ट्याक्ट गराइदिन्छौँ र तपाईँले चाहिँ बाजेको पैसा फिर्ता गरिदिनु होला पनि भन्न चाहन्छु म यही भिडियो मार्फत है सबैजनालाई। अब योभन्दा पहिला त उहाँ साँच्चै भन्नुपर्दा अनागरिक हिसाबले खोटाङमा बस्नु भएको हो। उहाँको नागरिकतादेखि लिएर जग्गा जमिनदेखि लिएर सबै कुरा रहेछ, आफन्त नाता गोता छोराछोरी सबै रहेछन् उहाँको। तर पनि एक किसिमले अब अनागरिक टाइपले उहाँले बस्नुभयो धेरै वर्ष र सायद त्यो बसे तापनि तपाईँले चाहिँ अहिले आएर चाहिँ बुझ्नुभयो होला उहाँको सबै कहानीहरू। ए बाजे यहाँ आइसकेपछि र यो देख्दै गर्दा चाहिँ तपाईँले यो तुरुन्तै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर उहाँको पैसा चाहिँ फिर्ता गरिदिनुहुन्छ कि भन्ने मैले ठुलो आश राखेको छु। बाजे तपाईँ त छिटो छिटो हिँड्दै हुनुहुन्छ त हौ।
हजुर। हजुर। अझै म त साइकल जतिको कुद्छु त, साइकल जतिको कुद्छु म त।
हजुर साइकल जतिकै कुद्नुहुन्छ? लु कुद्नु त, कुद्नु त।
हजुर। हजुर।
अँ
अलि बस्छ न त।
होइन, हिजो बाजेलाई मैले माथि बाटोसम्म निकाल्नलाई एकदम गाह्रो भयो कि हाम्रो उता झहेन्द्र
अन्त पहिला अरूले पुर्याइदिन्छु भन्दा मानेको थिएन होइन?
उहाँसँग अर्को झहेन्द्र नाति आउनु भएको थियो होइन तपाईँलाई पुऱ्याउन, झहेन्द्र नाति, झहेन्द्र श्रेष्ठ दोबेलाबाट
हजुर। अनि हजुर। किन नआएको नि?
माथि बाटोसम्म पुऱ्याउनु आउनु भएको थियो।
हजुर।
एकदम उकालो बाटो, 1 घन्टाको बाटो चाहिँ हिँडेर हामी बिहान लगभग 5 बजे
अँ अँ अँ
चाहिँ उहाँदेखि गाडी चढ्यौँ।
ए ल ल अब हौ गाडी आउने थिएछ, हामी रोडै रोड जानुपर्ने हो। ए गल्ली यो सानो,
यहाँसम्म त अघि हामी आएको भए।
ए यहाँबाट कि पर, अलिक पर अरे, ए ऊ यहाँदेखि यस्तो। ए यो चाहिँ बाजे बस्ने मूल घरै होइन कि कसो पो?
हजुर हजुर, मूल घरै हो।
ए मूल घरै हो।
तपाईँको मूल घरै रहेछ त नि बाजे?
हजुर मैले गर्नु त नि सबै।
अँ सबै छ।
हजुर घर
ए 37 वर्ष अगाडि भनेपछि त नि 2045 सालमा मै त जन्मेको थिइनँ रहेछ। बाजे हाँस्नु मात्रै हुन्छ।
उहाँ दोबेलामा बोलाउने नाम चाहिँ दमके।
दमके उता खोटाङमा चाहिँ दमके, खास नाम के हो
हजुर हजुर, खोटाङमा दमके।
अब माउलामा बसेको अब तपाईँको नाउँ त बिसनपुर
के थाहा छैन। तपाईँको नाम त दमके। ए
बिसनपुर छैन।
अँ गर्मीमा बसेको उता शीतल भयो होला अनि बाबै उतै बस्यो नि होइन?
हजुर
यस्तो गर्मीमा के जानु भन्ने भयो होला फेरि। त्यतिखेर त अब 45 सालमा त दुःखै थियो नि त यता पनि होइन, घरै थिएन
घरै छैन, जङ्गलै जङ्गल दोकान लिएर बस्छु।
हो। त्यसो छ जिन्दगानी बाजे। तपाईँ चाहिँ
अब के परेन अब।
अब पिर परेन, अब जानुहुन्न?
हजुर अब यसो यसो बारीहरू हेर्नु पऱ्यो।
अँ अँ अनि बारीहरू हेरिराखेर जाने हो कि क्या हो फेरि?
अब दाजु त मरिसक्यो छ,
दाजु त मरिसकेछ अनि भाउजू पनि मरिसकेछ, अँ छोरी पनि मरिसकेछ, अन्तरी छ अरे, अन्तरी बहिनी है, कहाँ छ हो उहाँ चाहिँ?
दिदीहरू अन्तरी। हजुर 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 अन्त त दिदी
बहिनी होला, अन्तरी दिदी कि बहिनी?
दिदी।
दिदी उहाँ सबैभन्दा कान्छो हो क्या।
हजुर
बोजू हुनुहुन्छ अहिले? ए लु अब अन्तरीलाई भेट्ने है।
है हजुर बेच्नु पर्ने छ।
हो भेट्नुहुन्छ?
हजुर ठुलो बुढी।
ल अब कति छ पुग्न? हिँड्नुहुन्छ कि एकछिन?
यो दोबेलाको भुँडी हो कि
हजुर
हिँड्नुहुन्छ कि
दोर्पाको कि रतनछाको?
होइन रतन महिलाको।
सुँगुरको होला।
दोबेलाको भुँडी।
हजुर अब यो घटिहाल्छ।
घटिहाल्छ।
हटिहाल्छ त्यहाँ?
अब के घट्थ्यो झन् अब भतिजले।
अब त झन् के गर्ने,
बाजे आज सुँगुर काट्नुपर्छ।
हजुर खै छ कि छैन
खै छ कि छैन अरे।
बुढा भाले घुमेको भालेहरू होला। त्यतिजना गयो भने त मन।
हजुर
हजुर कसरी?
बाजेले गीत गाउँदै आएको अघि होइन, चट्ट अब घर पनि आयो।
हजुर हजुर
पहिला यहाँ यसरी बाटोहरू खनेको थियो बाजे?
थिएन थिएन,
थिएन है। के थियो यहाँनिर?
जङ्गल थियो
जङ्गल थियो। जङ्गल त छ त अहिले पनि।
यो हजुर हजुर थिएन।
यो कोलाहरू थियो? थिएन।
यो बाटो थियो सिलसिले बाटो, सिलसिले बाटो, सिलसिले।
यो बाटो चाहिँ थियो। कस्तो बाटो? सुलसुले त्यो
हजुर
सानो सुलसुले हिँड्ने बाटो।
ए सानो। अँ ए पहिला यो ठाउँलाई के ठाउँ भन्थ्यो?
हजुर हजुर गरा खोला होइन, पारी पारी अनि काली खोला भन्थ्यो।
अँ पर पारी। अँ अँ हजुर हजुर। अनि अरू
त्यहाँबाट उता त छैन, मैदान एकैचोटि।
माइदार।
माइधार एकैचोटि।
हजुर
अनि यो तपाईँको गाउँलाई चाहिँ के कति नम्बर वडा थियो त्यतिखेर?
सातको।
7 नम्बर।
हजुर
के 7 भन्थ्यो?
7 बार।
गाविस
हजुर गाविस दानाबारी।
दानाबारी, दानाबारी गाविस हो पहिला चाहिँ।
हजुर हजुर हजुर
ए अहिले दानाबारी गाविस होइन
अहिले
म थाहा पाउँछु नि त,
होला।
नगरपालिका, माई नगरपालिका।
नपढेको होइन पढेको हो।
तपाईँलाई त नि त्यो होप्रे होप्रे भनेर यहाँ चिन्दा रहेछन्। अनि अघि मलाई मेरो
सानो सानो बच्चामा।
अनि अघि भन्नु भएन त मेरो जस्तै सानोमा मेरो नाम होप्रे हो भनेर
हजुर हजुर
मलाई
चिन्छ है भन्नु पर्दैन, हामीलाई सजिलो हुन्थ्यो नि त नि।
हजुर त्यो भएन।
हो ए ल
देवा हौ, आमामामामामा, देवा त हराएको त अहिले त होइन त हौ। अनि
म बाजेको छु अहिलेसम्म हजार
बाँचेको छु।
बाँचेको भन्दा तगडा पो भएर आउनु यत्रो वर्ष कहाँ जानुभयो थियो त अनि? म त
के अरे उहाँलाई पहिला देख्नुभएको?
खोटाङ जिल्ला जिल्ला।
सानो हुँदा देखेको नि, देख्नु त यहीँ हामी
चिन्नुभयो उहाँलाई?
हजुर
के नाम हो?
नाम त्यति थिएन।
रिते भन्छ, कारबारी माइलाको छोरा हो होइन?
कारबारीको
हजुर हजुर यो चाहिँ सानो त म यतिखेर नाम थिएन नि त
कारबारी माइलाको छोरा।
ए
मेरो।
मेरो बाउ बुवाको चाहिँ माउलीहरू उहाँ
मैले हजुर माउली।
ए
यता होइन, कहाँ भेटाउने
हजुर काका काका दाजुहरू भन्छु नि त, छुना भन्छ।
खोटाङ, खोटाङ के भन्ने पर्छ त्यो ठाउँमा?
खोटाङबाट। लौ
दोबेला।
दोबेला, खोटाङको दोबेला भन्ने ठाउँमा
हौ, होइन भेटिँदो रहेछ मान्छे होइन, जिउँदो चाहिँ भइएछ भने।
भेटिन्छ।
अब एउटा मेरो भाइ हराएको छ, हाम्रो बासाइलाको छोरा होइन, गोरे तल थाहा छ नि।
अँ अँ
गोरे थाहा छ।
गोरे। कति साल अगाडि हराएको?
त्यो भनेको म त 18 वर्ष उतै बसेँ, म सँगसँगै हराएको लगभग यहाँ आएर पनि म 10 वर्ष बसिसकेँ भने 18 10ले 28 वर्ष भइसक्यो त्यो हराएको।
कुन ठाउँ? उतै भन्नाले कुन ठाउँमा बस्नुहुन्थ्यो?
अहिले त्यो इन्डियातिरै थियो।
इन्डिया कुन ठाउँ?
इन्डिया त्यतिर हामी पन्जाबमा थियौँ होला, यो के अरे बरवाला भन्छ।
ए दाजुभाइसँगै हुनुहुन्थ्यो?
दाजुभाइभन्दा मभन्दा अलिक पछाडि गएको रहेछ।
ए
अनि म चाहिँ फर्केर आएँ।
तपाईँ पनि 18 वर्ष हराएरै आउनुभयो कि सम्पर्कमा हुनुहुन्थ्यो?
होइन, म त परिवारसँगै गएको हो नि त, त्योभन्दा पहिलेदेखि नै
ए अनि अहिलेसम्म भाइ आएको छैन तपाईँको?
छैन।
तपाईँको देवा चाहिँ आइपुग्नु भयो।
हाम्रो देवा चाहिँ आउनु भएछ। ल ल ल ल, देवा देवा घर यतै नजिकै हो, पहिले घर त मासतिर हो।
ल अब देवाको घर कति टाढा यहाँदेखि?
अब ल अब जाने त अनि
ल देवा पुऱ्याउनु हिँड्नु तपाईँ पनि।
जाने त नि होइन?
देवाको खोजी सानो गरेको हामीले,
हजुर
यति खोज्दा पनि होइन।
त्यही त।
औ
म बाँचेको छु, आउँदैछु।
बाँचेको छु अरे।
यो अहिले गाडीमा गरेर पो यस्तो भएको।
हट्टाकट्टा त हुनुपर्छ त अनि।
पैसा लिनु पर्यो नि होइन?
हजुर
ओ तपाईँलाई यहाँसम्म ल्याइदिनु हुने उहाँ नातिलाई के भन्ने? हाम्रो बाबु श्रेष्ठ के भन्नुहुन्छ?
हजुर। अब के भन्नु र?
नातिलाई आशीर्वाद छ धेरै धेरै होइन भन्नु नि।
हजुर हजुर हजुर।
ओ ल ल हजुर,
यो बेड
यो बयरको बोट हो त
बेड हो,
पहिला थियो र?
जानु थिएन।
ए
बाजे यो सबै तपाईँको जग्गा अरे।
हजुर
यो हेर्नु त, यता हेर्नु त,
यो सबै
लक्ष्मी खोलासम्म, लक्ष्मी खोलासम्म
यो माथिदेखिको तल अघि खोलासम्म तपाईँको नामको जग्गा।
तल लक्ष्मी खोलासम्म।
हजुर, सब पहिल्यै थियो नि त,
थियो। यो सबै यो नम्बर जग्गाहरू भयो, तल तल तलै पुग्छ।
नाभि भएको नि त, नाभि भएको नि त।
नापी भएको?
हजुर
ए थाहा रहेछ, थाहा रहेछ, नापी भएको नि त।
हजुर
बाजे बाँस पनि रोप्नु भएको रहेछ, चोया काट्नुलाई त खाँचो नहुने रहेछ त।
हजुर। ए अहिले उयो यसको बारेमा बस्नुको जति
बाजेले अब डोको यहाँ
यहाँ नै घर बनायो भने
सिप चाहिँ तरो छ है।
यहाँदेखि यता हाम्रो, यहाँदेखि उता।
डोको बुन्नुलाई खाँचो नहुने रहेछ।
ए
हुँदैन।
खोल्ची चाहिँ सधैँरी यता हिलो छ, तलबाट आउनु। सबै बाजेको नाता नातिना हो। ए बाजे तपाईँको सन्तान ऊ माथि, ऊ हेर्नु, सबै सन्तानै सन्तान छन्।
बाजेको सन्तान म मात्रै नाति भनेको त उहाँ पनि हुनुहुँदो रहेछ धेरैजना।
नातिने यो त भइगएको छ।
हो कोपा हो, कोपा।
कटर
यो थाहा थियो बाजे? पहिला यो थियो, यो कोपा।
यो पहिले
यहाँ एउटा आँपको बोट चाहिँ थियो होला देवा हो।
सानो बिरुवा थियो।
सानो बिरुवा थियो यो।
हजुर। अब त म कति वर्ष गएको छु त्यति वर्ष पुग्यो।
ओ बाजे
आँपको बोट चाहिँ थियो यहाँनिर।
ए अब हेर्दैछ यहाँ कस्तो ठाउँ,
हजुर।
पहिले घर त ऊ माथि थियो नि।
सातो हुने
यस्तो यस्तो हेर्नु।
अब धेरै वर्षमा हो नि त नि, धेरै वर्षमा
लु हिँड्नु, लु के के हेर्नुहुन्छ, लु हेर्नु है। लु हेर्नु। के हो, कहाँ आइपुग्यौँ हामी? यो बाँस थिएन बाँस।
बाँच्ने सुविधा थिएन,
यहाँ त आँपको बोट थियो नि देवा, यहाँ त यत्रो आँपको बोट थियो नि, बाँसको बोट भएको ठाउँमा त बाँस त त्यतिखेर आँपको बोट मात्रै थियो नि यहाँ, होइन त?
बिरुवा थियो।
आँपको बोट थियो, अहिले त आँपको बोटले बाँस पलाइगयो।
मेरो
अनि यो जग्गाहरू सबै उहाँकै नाममा,
घर
सबै नाममा हो सबै,
सबै उहाँको नाममा।
सबै।
हजुर।
राम राम। अब हेर्नु, ऊ शाखा सन्तान सबै रहेछ ऊ। लु यो लु आउनु आउनु, नाता नातिनाहरू आउने त बा। ऊ कोपालाई भेट्नु।
ओ यता दाजुको छोरा जेठा, उता बुहारी, ऊ माइली बुहारी उता।
लु ऊ आउनु आउनु, कोपालाई चिनाउनु, चिनाउनु न दाजु, नानीहरूलाई चिनाउनु न कोपा।
चिनाउ त बाबु।
आउनु आउनु न बहिनीहरू आउनु।
आउनु आउनु आफ्नो कपाललाई
लास लाग्यो,
त्यही त अनि
ल कहाँको लाज लगाएर हुन्छ अनि
लास लाग्यो, लाग्यो मलाई
बाजे, आफ्नो बाजे आउँदाखेरि।
त्यही त।
उहाँ चाहिँ के पर्नुहुन्छ तपाईँ?
यता हामी छिमेकी भनौँ न, अब वल्लो घर पल्लो घर होइन।
ए होइन, ए छिमेकी।
हजुर।
अब यता चाहिँ भनेको हाम्रो
ए ए
लु यो कोसेली कसलाई दिनु हो?
स्वयं
कोसेली दिन्छु भन्नुहुन्थ्यो।
नाति नातिनीहरूलाई
ऊ चाहिँ को?
नातिनी,
नाति
माइलाको छोरी यो कान्छी छोरी
माइलाको छोरी परविनको छोरी, परविन चिन्नुहुन्छ कि चिन्नुहुन्न अब
ए
कोप्पा कोप्पा।
थाहा त थाहा छैन होइन।
काले भन्नुहुन्छ,
कोपा भन्दैन,
हजुर हजुर।
कालेको चाहिँ छोरी, यता
कोप्पा भन्नुपर्छ,
चिन्दैन होला,
बुद्ध चाहिँ चिनेको होला।
कोप्पा कोप्पा
कालेको चाहिँ छोरी हो।
जन्मेको थिएन होला।
कहाँ जन्मेको
जन्मेको थियो
जम्नु थिएन।
ए हो, ए माइला जन्मेको थियो।
माइला त जन्मेको थियो,
माइला जन्मेको
हजुर।
ए
ल आउनुहोस् कोपासँग भेट
अरू चाहिँ
यिनीहरू थिएन।
गर्नु।
लु त
कान्छा र कान्छी, कान्छी चाहिँ जन्मेको थियो 45 सालमा जन्मेको कान्छी, 45 साल असारमा जन्मेको कान्छी बहिनी चाहिँ होइन।
अँ हजुर।
हजुर
त्यसो गर्दाखेरि कान्छी चाहिँ जन्मेको थियो, कान्छा थिएन।
बर्दैन आऊ त ऊ बाँगा तिमीहरूको स्वयं बाँगा कान्छा पो त अनि।
ए
बाँगा कान्छा पो होइन त तिमीहरूको?
ल आउनु आउनु। अन्त
जेठाको बुहारी यता
जेठाको बुहारी माइली बुहारी है।
ए ऊ
जेठाको
यता जेठा छोरा ऊ माइला बुहारी, माइला छोराको बुहारी,
जेठा छोरा बुहारी बुहारी देख्नुभयो?
कालेको बुढी। त्यसो भन्दा त चिन्नुहुन्छ होला।
अँ तपाईँको अब तपाईँको कोपा नै पर्नु भएन उहाँको अब।
कोपा होइन, बाँगा
काका बाङ्गा
ए
बाँगा काका ससुरा,
बाङ्गा
काका काका काका
काका ससुरा।
काका ससुरा।
ए
खै त
काका बाउ।
काका बाउ,
नमस्ते गरे, खै त नि बाँगालाई
हजुर
काका बाउलाई लु अब ल
नमस्ते गर्नु पर्दैन यसो।
नमस्कार।
ल
बल्ल बल्ल अब
सन्ते देवाको उसको बुहारी माइली। अब सन्ते देवा म चाहिँ भन्छु, अब तपाईँको चाहिँ के पर्छ है, म चाहिँ थाहा भएन।
हजुर
के पर्छ, के पर्छ सन्ते?
यति हजुर सन्चै अलिक सानो थियो।
सानो होइन दाजु, तपाईँको जेठा दाजु होइन सन्ते भनेको?
होइन
ए सन्तेबहादुर राई
आमै
उसको बुहारी माइली हो।
उनको बुहारी माइलाको हजुर हजुर
सन्तबहादुर राई होइन? अनि अरू यहाँ को को छन् त अब?
अरू खै नातिनीहरू चाहिँ कता गए?
ए उहाँ नानीहरू चाहिँ?
उहाँहरू यता हाम्रै छोरी चेलीहरू।
ए ए ए ए अँ
ऊ नानी बोक्ने चाहिँ, ऊ नानी बोक्ने चाहिँ काइली कान्छी बहिनीको छोरी भान्जी हाम्रो नातिनी,
ए
अब भान्जी अनि कोपा,
हजुर
ए
यसो कोपालाई दर्शन गर्नु पर्दैन?
लु
अनि ऊ त्यो कान्छी बहिनीको
के सर शर्माएर बसेको?
अब बाजे
नाति
हजुर
तपाईँको त यो यति माथि माथिको जग्गा यहाँ तल तलसम्म खोल्छ।
यो खोल्सीले छेकेको, यो खोल्सीले छेकेदेखि, यो
हजुर
ए अँ यति यो सबै।
खोल्सीदेखि यता यता खोल्सीले छेकेको जति यता।
यो खोइसकेको पारी यता।
ए
बुहारी नातिनी,
नातिनी, आफ्नै नातिनी?
हजुर
ए लु लु।
तपाईँको दाजुको छोरीको छोरी,
छोरीको छोरी
नातिनी,
नातिनी। ए यसको भान्जी, हाम्रो जेठा भाइको भान्जी, उहाँ बुहारीको पनि भान्जी।
हजुर।
अनि यहाँदेखि तलसम्म, यहाँ माथि चाहिँ
अब
पनातिनी,
कहाँसम्म होला नि उहाँको जग्गा?
माथि निकै माथि छ नि।
ए पनातिनी, पनातिनी,
निकै माथि नि
पनातिनी हेर्नु त।
दुवै झन्
अब यी नाता नातिनासँग खेलेर बस्ने अब
कति धनी मान्छे रहेछ भन्ने कुरो त थाहा भयो होला नि।
भयो।
आइज आइज
नाति नतिना भइसकेको धनी मान्छे होइन त,
हजुर म
पनातिनी
पनातिनी।
पनातिनी नि भइसक्यो अब।
त छुटियार भएर आउनु भएको धेरै
नातिनी त उता, ऊ अर्को नातिनी आयो
ओ लु
धेरै भयो,
तल यता।
यता अलि आउनु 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 ल हो ल लु।
ओ कालेको छोरी ऊ पनि फेरि, यो पनि कालेको छोरी, त्यो पनि कालेको छोरी अरे, तर गोरो गोरो छ, कालो भयो नि
नातिनी
अँ नातिनीहरू।
नातिनी।
नातिनीहरू।
नातिनी।
धेरै अनुहारको बेग्लै बेग्लै छ हेर्दाखेरि।
ऊ चाहिँ बाजेसँग अनुहार मिल्दो रहेछ।
नाति चाहिँ कहाँ गयो? नाति चाहिँ फुटबल खेल्नुभयो होला
थाहा थियो तपाईँहरूलाई, थाहा थियो बाजे हराएको छ भन्ने कुरा?
थाहा थियो त उहिले नै
अँ कसले कुरा गर्नुहुन्थ्यो?
उहिले नै हराएको
मुमाले गर्नुहुन्थ्यो पहिला नै।
मुमाले गर्नुहुन्थ्यो? ए अँ के के भन्नु?
यता बसाइ आउनुभन्दा पहिला चाहिँ यहाँ हराउनु भएको छ भन्नुहुन्थ्यो कि सानोमा।
अँ ए अँ
अब अहिले हामीले त देखेको त थियौँ भोपालाई,
हो नि। मैले त
नक्कले हुनुहुन्थ्यो अरे।
खोइ त्यो त थाहा छैन, हामीले त देखेको छैन।
मरितरी मात्रै देखेँ, झन् भाइ बहिनीले त के देख्थ्यो होला?
हराउनु भएको छ चाहिँ भन्नुहुन्थ्यो, अब अहिलेसम्म देखेको थियौँ हामीले त।
यसले सम्झे, यो भाइले सम्झे देख्यो होला
मलाई चाहिँ किनभने मेरो
देखेको थिएन नि।
अहिले।
बाङ्गा यस्तो रङरूपको छ भन्ने कुरो मेरो आँखामा छ के।
हजुर
अँ ल अब
तर त्योभन्दा भाइ बहिनीले त खासै देखेन होला निकै अगाडि।
अब
के गर्ने, हामी यति दुःख गरेर आइपुग्यौँ। अझै हाम्रो कहाँ पो जानुभयो बाबु सर, उहाँ पनि माथि खोटाङदेखि डोर्याउँदै डोर्याउँदै तपाईँले यहाँ ल्याउँदा हामी पनि हैरान भयौँ।
हजुर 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 अब
अब एउटा रातो भाले चाहिँ खाएर जानुपर्छ होला।
हेर्नु त भाडा छ कि छैन बाजे? सोध्नु त भतिजीलाई भाडा छ कि छैन सोध्नु न।
धन्य राम्रै भयो। अनि होइन हुनुपर्छ, अब ल्याउनु पऱ्यो, आउनु भयो,
त्यतिकै भनेको हौ बाजे, तपाईँसँग पैसै पैसा रहेछ, अघि गोजीमा पैसा थियो त।
होइन, हाम्रो हराएको मान्छेलाई तपाईँहरूले खोजेर ल्याइदिनु भयो, साह्रै राम्रो गर्नुभयो।
आइदिनु भयो, ल्याइदिनु भयो। अनि नाताहरू अब हाम्रो नानीहरू
यो एकदम ठुलो गुणको कुरो हो, ठुलो एकदम राम्रो हो कि।
धन्यवाद।
भेट भयो।
ल अँ
अब त बाँध्यो, म त छुई त भातै खानु भिडेन। अब यति खाइदिएँ, अन्त खाना खाँदै फुल्दा थिएँ, अनि बेल्न खाएको।
अब यस्तो है, अब तपाईँहरूको खास कुरा नि, उहाँ दसैँमा टिका लाउनु जानुभयो, कुरामा कुरा निस्केछ होइन, कुरामा कुरा निस्क्यो उहाँको कहानी।
हजुर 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 हजुर
हजुर
अब त्यो ठाउँमा चाहिँ उहाँलाई दमके भनेर चिन्दा रहेछन्,
हजुर
हजुर हजुर
दमकबाट आएको भनेर
सबै चिन्छ।
हजुर
हजुर
नाम दमके होइन, त्यो ठाउँमा
हजुर
दमक अब म होला, म बस्यो अब दमकबाट आउनु भएको भनेको पनि गर्दैन।
दमके भनेर चिन्दा रहेछन् होइन।
हजुर
अनि कुरामा कुरा निस्किसकेपछि अनि उहाँले चाहिँ केही पहल गरेर चाहिँ आज उहाँलाई यहाँसम्म सबैजनाको सहकार्यमा यहाँसम्म लिएर आउन सकेका हौँ है।
हजुर
अब खास भन्नुपर्दा चाहिँ त्यो एउटा दैव संजोग हुन्छ अरे क्या,
हजुर हजुर
हजुर हजुर
उहाँले कहानी गर्नु। योभन्दा पहिला पनि उहाँलाई कतिचोटि पुर्याइदिनु खोजेका रहेछन्
हजुर
हजुर
यता दमक क्याम्पससम्म होइन, तर अब आउनु मान्नु भएन छ होइन।
हजुर।
अब उहाँको मन के भएको नि। अनि हिजो चाहिँ कुरा गर्दाखेरि अँध्यारो भयो,
हजुर अँध्यारो भयो। हजुर
होइन,
अनि उहाँलेसँग चाहिँ कुरा गर्दाखेरि भोलिपल्ट टुप्लुक्कन झोलासोला बोकेर आइपुग्नु भएको थियो उहाँसँग। अनि त्यसपछि
एकदम राम्रो, एकदम राम्रो।
यहाँ हाम्रो
हाम्रो देवा हराएको भनेको दमक चाहिँ अब उहाँलाई त्यति थाहा थियो थिएन होइन।
हजुर
जानु
दमक आवा घर उहाँलाई थाहा छ।
हजुर
आवा घर मामाला अरे
केम्पै जानुहुन्थ्यो, धेरै जस्तो केम्पै बस्नुहुन्थ्यो। म सानो हुँदा केम्पा हुनुहुन्थ्यो।
हजुर
क्याम्पमा,
मेरो फुपू साइलीकोमा बस्नुहुन्थ्यो के तल।
साइली बहिनी उहाँको।
हजुर
उहाँको चाहिँ बहिनी, मेरो चाहिँ फुपू, अनि बस्नुहुन्थ्यो। त्यहाँदेखि त्यता त्यतै गायब भएर कता कता पुगे त्यो थाहा भएन।
थाहा भएन है।
त्यस्तो मात्रै हो। ल देवा, अब हाम्रो गाउँठाउँमा आयौँ।
हजुर हजुर हजुर
गाउँठाउँमा हामी अब तपाईँहरूको भतिजो भतिजेनी सबै टुरा भएको छ। यतिखेर छैन नि, तपाईँको दाजु पनि छैन, तपाईँको भाउजू पनि छैन, तपाईँको मालदाजु पनि छैन।
हजुर छैन
अब एउटा अन्तरी नाना, नाना कि बहिनी, नाना उहाँ मात्रै हुनुहुन्छ।
नाना नाना अन्त
अब चेलीमाथि दुईजना मात्रै हुनुहुन्छ। हेर्नु भतिजा भतिजिनीहरू।
र म छेताले
अब यसपालि तिहारमा
हजुर
एक
टिका लगाउनु पर्छ
हजुर
अन्तरी नानाको हातमा
अन्तरी नानासँग।
हजुर
टिका लाउने, बस्ने, रमाइलो गर्ने, अब त्यही त होला नि होइन।
हजुर हजुर त्यही हो।
यत्रो वर्षमा भेट भयो देवा, अब होइन।
हजुर हजुर
यसपालि चेलीले माइतीलाई टिका लगाइदिन्छ है, माइतीले पनि चेलीलाई लगाइदिनु।
हजुर आइपुग्यो भनेर आएको
नानाले सुनेको छैन, अन्तरीले सुनेको छैन।
हो।
अहिले बौलाएर कुदेर आइपुग्छ, तर पाखा पखाएर छ बा हातखुट्टा भाँच्छ भन्ने होइन। मेरो भाइ आएछ भने आइपुग्छ।
भन्नु जान्दैन आउनु त पनि।
नाति ऊ पाङ्ग्रे माइला आउने थाहा छ होला नि, उसकै छोरा कान्छ त ऊ अनि।
हजुर
तर उनीहरू त जन्मेको पनि थिएन होला देवा हराउँदाखेरि त,
सानो थियो
जन्मेकै थिएन नि
सानो।
थिएन नि। कुन सालमा जन्मिएको भए तपाईँ?
थिएन नि। म
ए
उहाँहरू 45
कहाँ
45मा हिँडेका मान्छे।
सालमा हिँड्नुभयो।
अहिले होइन नि त देवाहरूको। यो सबै खेतै खेत देवाले सबै खेती गर्थ्यो है त्यतिखेर, तगडा पनि थिए बाबै होइन।
ल एकपल्ट उज्यालैमा एउटा फोटो लिउँ न फ्यामिलीसँगको
ए
ल
ल ल ल है।
लु आउनु है, आउनु।
ल
अनि एकछिनमा गफ गरौँ।
फ्यामिलीहरू सबैजना बस होइन, फेरि हामी पनि
हुन्छ हुन्छ लु।
हजुर
ए हुन्छ हुन्छ ल ल आउनु आउनु त।
अब बाङ्गा सुर्ती सड्काउने कि नसड्काउने?
हजुर म नेपाली भन्दा भयो।
सुर्ती सड्काउने कि नसड्काउने?
पहिला पहिला सड्काउनुहुन्थ्यो।
पहिला सुर्ती सड्काउने, माडेला सुर्ती त सड्काउन भने गोरु हिँडिहाल्ने होइन। म अलिक बालकै थिएँ, गोरु हिँडिहाल्ने, माडे सुर्ती त सड्काउन।
पहिल्यै चाँडो मगाउँथ्यो नि त।
तर पहिला यतिको राम्रो बोल्नुहुन्थेन, अहिले धेरै राम्रो बोल्न थाल्नु भएछ, स्पष्ट बोल्नु हुँदो रहेछ, पहिला यतिको राम्रो बोल्नुहुन्थेन।
अहिले स्पष्ट बोल्नु हुँदो रहेछ। पहिला बोल्नुहुन्थ्यो, स्पष्ट बोल्नु हुँदो रहेछ।
नातिलाई
आशीर्वाद धेरै दिनु नातिलाई।
हजुर
हो करिब 47। लु मलाई नै सुरुमा दिनुभएछ, लु धन्यवाद हजुरलाई। अनि बाजे हुन्छ, उहाँहरूको आफ्नो 47 वर्ष अघि हराउनु भएको घरको मूल मान्छे बाजे नातिको तर्फबाट ल ल ल। हाम्रो सर कहाँ जानुभयो? बाबु सर, यो कथाको मेन हिरो हुनुहुन्छ उहाँ। हजुर लु ल ल ल ल बाबु सरलाई हजुर हजुर
सबैभन्दा चाहिँ हाम्रो बाबु सर है, म अनि लाएर ल्याइदिनु भयो हजुरबालाई।
मोहनी लाएर ल
कहाँ कहाँबाट चाहिँ सकिनँ, यति नै मैले गरेँ। हजुरहरूले यत्रो दुःख गरिदिनु भयो, कष्ट गरिदिनु भयो, मलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ
मलाई एकदम खुसी छ। मेरो बाउले पनि मलाई छोडेर गएको थियो, आमाले पनि छोडेर गएको थियो, मेरो काका बाबा मेरो खोजेर ल्याइदिनु भयो होइन। मलाई एकदम खुसी छु म। यहाँभन्दा मैले खुसी हुने ठाउँ छैन
यहाँ पनि
के भन्दैछ यता, के भन्दैछ बाजेले?
मेरो होइन। मेरो घर कस्तो थियो, मेरो कस्तो मलाई भएको थियो।
यहाँ कसरी भने अब ओझाहरूको भाइहरूकोमा मेरो भन्यो छोराले अब जस्तो मनमा भयो कि त्यसले गर्दाखेरि नानीले पत्ता लगाउनु भयो, नमस्ते गर्यो। अनि त्यसले गर्दाखेरि अब जाउँ है घर पुऱ्याइदिन्छु भनेर चिज भयो।
भनेर आउनुभयो। अँ गुड भयो।
सत्य सत्य
आशीर्वाद धेरै दिनु छोरालाई, अझै यस्तै काम गर्नु भन्दै।
र होइन अब यसरी काम भने
37 वर्ष पछिको कोसेली हेर्नु आउनु है सबैजना।
रक्सी गाउँको मान्छेले रक्सीहरू हालिदिनु भएको छ।
37 वर्षपछि बाजेले के के लिएर आउनु भएछ त यहाँ हेर्नुहोस्।
बाजेको फेरि यहाँ रखाइ एकदम डेन्जर छ।
डेन्जर छ।
डेन्जर छ।
ए त्यो चाहिँ त्यो झोला पर्स।
यो बाजेको पर्स।
क्यामेरा अलिक पछाडि ल्याउनु।
दाजु दा
अनि
हाम्रो यहाँको मेन मान्छे कहाँ पो छन्? आउनु यता दाजु, आउनु न दाजु, यता उतापट्टि जानुहोस् तपाईँ दाजु, उतापट्टि जानुहोस् न तपाईँ।
डाटा छैन।
यहाँ हेर्नुहोस् ल, यहाँ अब यहाँ बाजेको सामानहरू।
बाङ्गालाई।
ल
बाजेको पर्स।
म यहाँबाट
ल, त्यहाँ ध्यान दिनु ल, हेर्नु त।
बत्ती बालिदिनु
होइन, यहाँ रिचार्ज लाउँदै हुनुहुन्छ।
ल
चल्छ।
फोन छ भने यताबाट लाइट बालिदिनु ल।
ल त ल ल ल।
यो चाहिँ बाजेको पर्स।
हो फोन तपाईँको।
फेरि यसमा चाहिँ चान्चुने मात्रै उहाँले राख्नुहुन्छ। एकपल्ट खोलेर हेर्नु ल।
बाजे पनि हाँस्दै हुनुहुन्छ यता।
सिउरिनुहोस् न। भेस्टमा भेस्टमा भेस्टमा। यो पनि ल सर। त्यो
यो चाहिँ बाजेको
38 वर्षको अनि
37 वर्षपछि हेर्नुहोस्।
चान्चुने त कति रहेछ रहेछ, 5को 10को।
37 वर्षपछि आउनुभएको बाजेको
यो अस्ति मैले उहाँलाई लिँदाखेरिको भिडियो पनि मसँग छ, जिम्मा लिँदाखेरिको।
हजुर हजुर।
उहाँको पैसा यति नै हो अहिले आउँदाखेरिको। उहाँको धेरै पैसा उठ्नु छ।
अनि अब के
अब अर्को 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 त बाँकी नै छ बाजेको।
अर्को बाँकी छ?
अर्को त बाँकी नै छ।
के छ?
बाजे के छ यहाँ? यहाँ के छ?
चिया छ अरे।
उहाँले पैसा अलि ठुलो पैसा चाहिँ यसरी राख्नु हुँदो रहेछ के। यो बाजेको हाफ प्यान्ट
नयाँ रहेछ।
पर्समा चाहिँ चान्चुने पैसा मात्रै राख्नुहुन्छ। अनि यहाँ चाहिँ चेन छ बाजेको, यसमा चाहिँ 1000 र 500को पैसा चाहिँ यसमा राख्नु हुँदो रहेछ।
हाँस्दै हुनुहुन्छ है।
हाँस्दैछ बाजे, हाँस्दैछ। ऊ
बाजेको पैसा
हजार हजारको छ त्यहाँ, 1500।
यो पैसा चाहिँ अस्ति हामी यता आउने क्रममा दोबेलावासी छरछिमेकहरूले बाटो खर्च भनेर दिनुभएको केही रकम छ र केही चाहिँ उहाँ आफैसँग भएको पैसा, त्यो पैसा चाहिँ यहाँ छ है। 1 2 3 4 5 6 7 8 9 10 11,000 पैसा चाहिँ यहाँ छ। ठुलो पैसा अलग्गै छ, चान्चुने चाहिँ पर्समा राख्नुहुन्छ।
हाँस्दैछ बाजे।
चान्चुने पनि 1000 1200 समथिङ त्यस्तै कति होला, अलि माथि छ। ल मैले यो सामान उहाँलाई दिएँ। यहाँ बाजेको अहिले चाहिँ फेरुवा लुगाहरू जस्तो मात्रै लिएर आउनुभएको छ। उहाँको कपडाहरू उहाँ पहाड खोटाङमा प्राय घरै पछि उहाँ बस्नु जहाँ बस्नुहुन्छ सब रतनछा भयो, दोर्पा भयो, दोबेला भयो, बुइपा, चुइचुम्मा, मातिम, जहाँ जहाँ बस्नुभयो सबै ठाउँमा उहाँको कपडा र सामानहरू छ।
पैसा पनि उठाउनु छ,
पैसाहरू पनि छ, छरिएको छ।
चाबी छ त्यहाँ, त्यो राखिदिनु। पछि घर जाँदा खोल्ने चाबी हो नि बाजे।
बाजेले खोटाङको चिउरा पनि ल्याउनु भएको छ है, खोटाङको चिउरा पनि चाख्नुहोस् है।
त्यो 37 वर्षमा त अलिअलि ढुँडी पर्यो होला हौ त्यो चिउरामा।
यहाँ चाहिँ अरू सबै कपडा छ। बाजेको खुकुरी चाहिँ दुईटा छ, एउटा चोया काट्ने खुकुरी, एउटा बाँस ढाल्ने खुकुरी, दुईटा छ। अनि बाजे यो चाहिँ चिया हो। यहाँ छ। यहाँ पनि उहाँको कपडा, यो कपडा चाहिँ अघि हामी दमकामा हामी आउने क्रममा
हजुर हजुर हाम्रो विश्व
काश्यप सरले चाहिँ यो जुन अहिले लगाइराख्नु भएको कपडा र यो चाहिँ अघि किनिदिनु भएको छ बाजेलाई। यो भेस्ट पनि होला।
अर्को पनि छ होला एउटा।
सेन्डो त अघि लगाइसक्नु भएको छ, यो भेस्ट र यो चाहिँ अघि हामीले दमकमा हाम्रो विश्व सरले किनिदिनु भएको।
लाउनु भयो। अनि अर्को झोला पनि होला नि?
अर्को झोलामा पनि कपडा छ है,
ए उयो झोला
उहाँको कपडा छ।
दुईवटा। अनि 37 वर्षपछि आउँदा त नि एउटा झोलामा आउनु भएन नि त।
अब त पुरानो भयो,
मुगलिङबाट त अझै आउनै बाँकी होला। अनि
ढ्याङ्ग्रोहरू सबै
उहाँको उता
घरमा बसेको होइन क्या,
अस्ति म भेटेको दिन पनि उहाँ चिन्ता बसेर आउनुभएको थियो है।
हजुर हजुर,
पूर्णेको दिन,
हो,
धान पुर्णेको
पूर्णेको दिन खाँदाखेरि
पूर्णेको दिन हो। उहाँसँग मेरो भेट हुँदाखेरि पनि सरी चिन्ता बसेर आउनु भएको थियो, त्यो दिन बेलुका भेट भएको थियो।
नानी हुन्छ, छोडिदिनु न।
यहाँ उहाँको कपडै छ है यहाँ पनि। ल
अनि उहाँको ढ्याङ्ग्रोहरू आएको छैन नि?
छैन, सामानहरू पनि छ, उहीँ छ।
उहीँ छ अहिले।
पछि ऊ छोरासँग।
हजुर हजुर,
उहाँ पनि जानुहुन्छ, अब हाम्रो जानुहुन्छ। बिचरा परिवार त उठ्ने घर दुनियाँले चलाइदिएको रहेछ, 8,000 6,000।
ल
अब सामान्य अब हिँड्दा बाटो
बाजेलाई गर्मी भयो क्या हो।
बाजे।
बाजेलाई एउटा कुर्सीमा राखौँ न अब।
आएको त। हजुर,
पैसा त अझै धेरै पो आउँथ्यो त, अलि हतार गर्नुभयो
म हतार भयो।
बाजे त अहिले आउँदिनँ भन्नु भएको थियो नि त, मेरो पैसा उठाएर 2-3 महिना लाग्छ भन्नुभएको थियो।
बाजे। म अहिले जान्न नै भन्दै हुनुहुन्थ्यो, फेरि पछाडि एकपल्ट जाउँ अनि गएपछि फेरि पछि पैसा लिनु आउनुपर्छ भनेर अनि फेरि लिएर आएको होइन।
हजुर हजुर हजुर,
अब हामीलाई लाने कि नलाने बाजे? पैसा लिन जानु पर्यो नि अब।
लाने
अब जानु पऱ्यो भने त।
ए हो,
हामीलाई पनि लाने?
हजुर,
ए हे ल है,
ल अब रात पऱ्यो बाजे,
म त माया गर्नु।
ल बाजे, अब हामी जान्छौँ,
हामी जाने,
हजुर हजुर,
लाग्छौँ
बस्नु।
भेट्न आइरहेको छौँ।
हामी,
अब
नम्बर लिनुभयो?
सँगै हुँदै जानु,
नम्बर लिनुभयो? उहाँहरूको पनि नम्बर लिनु है, गाउँको मान्छेको
सरहरूसँग जानु नि, अब हुँदै हुँदै लिएर जानुहोस् त्यही चोकैमा
ल
यता गाउँको मान्छेहरूको पनि नम्बर लिनु।
कि जाने त बा हामीसँग फेरि दमक
दमक जाने बाजे अब यहीँ बस्नुहुन्छ होइन?
कि जाउँ
कि जाउँ?
अब खै।
अब यहाँ
यहीँ बस्नुपर्छ।
होइन, घरदेखि हाल्नुभयो, जाउँ अब दमक।
दमक गएर बसौँ त। बाजे दमक जाऊँ,
हजुर,
पछाडि नै छ।
अब दोकान आउँछ है त।
जोखाना आउँछ अरे।
हाम्रो पनि जोखाना हेरिदिनु पर्यो है तपाईँले अब।